साली भेनाजुको एउटै चुलो रहेछ, आगो फुक्यो फुकेन। अङ्गालो मारी ढुङ्ग्रो ठाडो पारी आगो फुक्यो फुकेन।
हे तिमलाई चाहिँ के भा हो, म बसाल्ने त भेना ढुङ्ग्रो ठडाउने। हे कहिले तल झुक्ने कहिले माथि फुक्ने भेना ढुङ्ग्रो ठडाउने।
मैले भएदेखि रोटी पकाई खान्थे त्यस्तो राम्रो चुलामा। आगो बाली बाली पाप्रो जति फाली त्यस्तो राम्रो चुलामा।
हे भिनाजुनी गलो आगो दन्दन बोल्यो पसिनाले खलखली। हे सोधिरहन्छौ किन भयो दुई चार दिन पसिनाले खलखली।
हे यो असारको महिना रोपाइँ गर्नु पर्छ, ओखल्या छु धानको बिउ। हे दुइटै बाउला सारी छ्याप्ल्याङ छ्याप्ल्याङ पारी ओखल्या छु धानको बिउ। ए असारे पानी राम्रो लाग्यो नानी, सिधै ठोक्छु I love you. ए सबलाई पार्छु दङ्गै जानी हो त सँगै, सिधै ठोक्छु I love you.
हे असारको महिना रोपाइँ गर्न पर्थ्यो, कसले काट्छ धानको बिउ। ए छेउमा बसी बसी घोडा धसी धसी कसले काट्ला धानको बिउ। हे नभनी नि भइन भेट्नै पाएको छैन, कसलाई भन्यो I love you. सुपारी आधा माया त्यताबाट कसलाई भन्यो I love you.
ए यसै गरिकन त्यसै गरिकन भेट भइरहन्थ्यो पहिले त। एक बासे रुईलाई दिदी बहिनी दुईलाई भेट भइरहन्थ्यो पहिले त। धोबी लुगा धुन्थ्यो अरू कसलाई हुन्थ्यो तिमीलाई भने मैले त। नमान घिन जानी भएन तिमीलाई भने मैले त।
अहे हेर्दै औलो औलो चिन्या छैन नौलो, तिमलाई कसले मन दिन्छ। ए तिमी काको काको हामी काको काको, तिमलाई कसले मन दिन्छ। हे चिनजान भएको छैन भेटघाट भएको छैन, I love you पो भनिदिन्छ। हे आँखा चिम्रो चिम्रो को छ यता तिम्रो, I love you पो भनिदिन्छ।
हे धादिङको गाउँमा रिता तिम्रो नाउँमा पानीसम्म खान्नमा। ए सुपारी काँचै हो भनेको साँच्चै पानीसम्म खान्नमा। ए सुनलाई लाउने कसी भेट भइसकेपछि रितो हात जान्नमा। ए भोटमाथि चिनमा हो आजको दिनमा रितो हात जान्नमा।
अहे कुरा कसो कसो फुत्त भित्र पसो देख्न साथै जाइलायो। ए खक्क खक्क खोकी दशला र हो कि भेट्न साथै जाइलायो। ए परे अरे मरे म त छक्कै परे काको गोठे आइलायो। ए बोली मात्रै बाठा हेर्दा लाटा लाटा काको गोठे आइलायो।
ए अझैसम्म मेरो बिहे भएको छैन तिम्रो पनि छैन पोइ। ए भन्छु जाना जानी सुन्यौ बहिनी नानी तिम्रो पनि छैन पोइ। ए लाउन लाको परमा मेरो धादिङ घरमा आगो फुक्ने छैन कोही। गर्न पर्ने धामा एउटी बुढी आमा आगो फुक्ने छैन कोही।
अहे भिनाजु नदी उसै अलमल साली नदी दाको त। ए हिने हिजैदेखि लौरो टेकी टेकी साली नदी दाको त। अहे भनेर भइन हामी जानी होइन कसलाई सुनाइरहेको त। रेलैको साँचो तिम्रा घरको खाँचो कसलाई सुनाइरहेको त।
ए मुटु रेड्दा पनि देउतै भेट्दा पनि फुल चढाएर पुजेनौ। भोटमाथि चिनमा हो आजको दिनमा देउता सम्झी पुजेनौ। तिमी लाटी होइन तिमी बैरी होइन मनको इच्छा बुझेनौ। ए छेउमै सर्न हुन्थ्यो के के गर्न हुन्थ्यो मनको इच्छा बुझेनौ।
अहे कोदाको बाला दुई कपना फल्यो धानको बाला लसरी। हे त्यही खेतको मेला मङ्सिरको बेला धानको बाला लसरी। अहे आज्ञा होस् न पुरा तिम्रा मनका कुरा मैले बुझाम कसरी। लेखनी कता तिमीले नभनी त मैले बुझाउ कसरी।
ए दुधको तरलाई दिदी बहिनीहरूलाई माया नदिएथिन त। सोच्यौ होला त्यस्तै भेट भएको थियो यस्तै माया नदिएथिन त। मकैलाई कनी यो उमेरमा पनि नबुझेको किन त। सोच्नु पर्ने बेला बुझ्नु पर्ने बेला नबुझेको किन त।
अहे उकाली बाटो एक्लै हिँड्दाखेरि झन्नै चिप्ली लडेन। अहे हिँड्ने होला क्यारी फर्या स्यारी स्यारी झन्नै चिप्ली लडेन।
हे हातमा पैसा तिमलाई जस्तो पैसा मलाई किन चढेन। अहे सम्झेर रुँदा 16 वर्ष हुँदा मलाई किन चढेन।
ए धागोको रसी तिमलाई देखेपछि रहर लाग्या हो बेगर्न, काँधैमा बोकी पञ्चे बाजा ठोकी रहर लाग्या हो बेगर्न। छेउमै धाउँदा पनि मगर पाउँदा पनि आँटेको हौ के गर्न, आँटेर आछु ढाका टोपी लाछु आँटेको हो के गर्न।
अहे झुन्डेरै मर जसो गर गर भने जस्तो पाइँदैन। हे किन मान्छौ पिर हाम्रो नुवाकोटतिर भने जस्तो पाइँदैन। अहे के भनौँ र अरू अर्कै हेर्छु बरु मगर लिँडे चाहिँदैन। हे मनै गएको छैन मनै पर्या छैन मगर लिँडे चाहिँदैन।
ए सानो तिमलाई मनै एउटै ओछ्यान बनाइ उड्न हुन्थ्यो सिरखोल, धोबी लुगा धुन्थ्यो रातमा उड्न हुन्थ्यो उड्न हुन्थ्यो सिरखोल। मैले भन्या कुरा पहिले मान्या भए खान पाउँथ्यो ज्वाना झोल, मजेरीको बिचमा खुट्टा पसारेर खान पाउँथ्यो ज्वाना झोल।
अहे साली नदी झर्यो सोधिहाल्न पर्यो कति हो र तिम्रो मोल। हे रहेछ तिम्रो पैसा तिर्न पर्ने पैसा कति हो र तिम्रो मोल। अहे जता पनि पाइन्छ पिज्जा मोमो खाइन्छ चाहिया छैन जना झोल। हे दिन्छौ बनाएर घरै गनाएर चाहिया छैन जना झोल।
ए तामाको पाथी उचालेर माथि झर्नु पर्ला गौरा जाऊ, आजको भेटमा तिम्रो गैरी खेतमा झर्नु पर्यो गौरा जाऊ। मेरो गाउँको घरमा नजानी नै भए अब बाँझै बसिरौ। ए मार्नु छैन बैना जोत्ने खन्ने होइन अब बाँझै बसेर।
हे सोचौँ मैले केरी यता उता हेरिहाल्न खोज्छौ भाँचो त। हे यता पनि भाँड्नी उता पनि भाँड्नी हाल्न खोज्छौ भाँजो त। अहे तिमी जस्ता लाटा कति आउँछन् आउँछन् के बस्थ्यो र बाँझो त। ए म अर्काको नासो तिमीलाई के को चासो के बस्थ्यो र बाँझो त।
मनले छानेदेखि तिमीले मानेदेखि बस्न हुन्थ्यो छोएर, आँखा हेरी हेरी अँगालोमा मेरी बस्न हुन्थ्यो छोएर। ए बाख्रो पाठोले नि पहिला नठोले नि छोड्यो बस रोएर।
पहिला पनि त्यस्तै अहिले पनि यस्तै बस अब रोएर।
अहे माछी बस्ने लेउमा दुनियाँको छेउमा बनाइहाल्यौ हाँसो त। के भनौ कसलाई सबै हेर्छन् मलाई बनाइहाल्यौ हाँसो त। हे कम्ती छैन मनी जे जे भए पनि तिमलाई के को चासो त। हे पहिले छोडे पनि जहिले छोडे पनि तिमलाई के को चासो त।
तिमीलाई लिएर घुम्न जान हुन्थ्यो गोरखपुरको रेलैमा, परी र परी छक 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 गरी गोरखपुरको रेलैमा। विष्णुमती पुलमा माग्न पर्ने होला सोच तिमीले बेलैमा, टाउको मसारेर दुई हात पसारेर सोच तिमीले बेलैमा।
हे हेर ढक मक परक मक फुल फुल्या छ डालीमा। ए त्यसको एउटा गुण छ पूजा गर्न हुन्छ फुल फुल्या छ डालीमा। हे तिमी कहाँको छोरा म चाहन्छु नि हो र दुई भेनाको सालीमा।
वाउ,
हे हेर कस्ता कस्ता हिरो हिरो जस्ता दुई भेनाको सालीमा।
दुईटा भेना यहाँ भएपछि माग्नुपर्छ, दिइहाल्छ नि।
हे दुधको तरी मैले जस्तो गरी अँगालोमा बेर्दैन, छेउमै सरी सरी माया गरी गरी अँगालोमा बेर्दैन। जतिवटा भेना तिम्रो भए पनि आखिरमा केही गर्दैन, अर्काको बुढा अर्कैतिर जान्छ आखिरमा केही गर्दैन।
हे जाले रुमाल बुन्दा तिम्रा कुरा सुन्दा सबैजना दङ्गै भो। ए के बोल्या हो कुनी नबोले नि हुनी सबैजना दङ्गै भो। हे हिन मेरो घर एउटा भेना पर एउटा भेना सँगै हो।
एउटा भैँसी भइगयो नि,
हे आफ्नो मात्रै दिदी छैनन् घरमा दिदी एउटा भेना सँगै हो।
हे लाग्या छ कली आँखा छली छली भेनासँग रमाउला,
परेन।
औँसीको रातमा भेनाजुको साथमा लुकी लुकी रमाउला। सोचेको थिएँ सही छौ अपराधिनी रहेछौ दिदीले चुल्ठो समाउले, सम्झेर रोला माइत गएकी होला दिदीले चुल्ठो समाउले।
हे छैनन् दायाँ बायाँ तिमलाई चोखो माया सक्दिन म दिनलाई। ए गए पनि घर मरे पनि मर सक्दिन म दिनलाई। हे मिलाइहाली लए दिदी घरमा भए किन हेर्थे भेनालाई। ए भेना उता एक्लै मनी यता एक्लै किन हेर्थे भेनालाई।
इन्द्र मगरलाई झुकिएर छोइ भन। हिजो पनि भेट्दा आज पनि भेट्दा झुकेर छोइ भन। सँगै खाएको भए सँगै सुत्या भए भेना होइन पोइ भन। माछी बस्ने लेउमा आज हाम्रो छेउमा भेना होइन पोइ भन।
भिना भन्नु पोइ भन्नु एउटा के
अहे उनी उता एक्लै मनी यता एक्लै सँगै बस्या धेरै भो। हे कुरा किन ठुलो एउटै हुन्छ चुलो सँगै बस्या धेरै भो।
बस्या
हे पोइ नै भने पनि भेनै भने पनि आखिरीमा मेरै हो। दुनियाँलाई हाँसो तिमलाई के को चासो आखिरीमा मेरै हो।
गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
ए भेनाजुले सानो वचन लाउँदाखेरि मन दुख्यो दुखेन। सँगै हुँदाखेरि ठेस लाग्न नि सक्छ मन दुख्यो दुखेन। साली भेनाजुको एउटै चुलो रहेछ आगो फुक्यो फुकेन। अङ्गालो मारी ढुङ्ग्रो ठाडो पारी आगो फुक्यो फुकेन।
अहे हाम्रा ठुला बाउको नुगी सक्यो टाउको कहाँ लगेर अडाउने। हे गाउँको घर बुढो मान्छे बर कहाँ लगेर अडाउने। हे तिमलाई चाहिँ के भा हो म बसाल्ने ताओ भेना ढुङ्ग्रो ठडाउने। हे कहिले तल झुक्ने कहिले माथि फुक्ने भेना ढुङ्ग्रो ठडाउने।
ए कुरा गर्यौ हावा बसालेको तावा बिचमा ढल्यो ढलेन। काट्याङ कुटुङ गरी पाट्याङ पुटुङ गरी बिचमा ढल्यो ढलेन। चुलामा ढुक्या भिनाजुले फुक्या वार वार बल्यो बलेन। घोटेर सलाई भनिदेऊ न मलाई वार वार बल्यो बलेन।
अहे कुवाको पानी अन्जुलीले खानी धारा पानी कलकली। ए कुरा बुझ पापी दुइटै हातले थापी धारा पानी कलकली। अहे भिना जुनी गलो आगो दन्दन बल्यो पसिनाले खलखली। हे सोधिरहन्छौ किन भयो दुई चार दिन पसिनाले खलखली।
हे कमिलाको लर्कन हिँडिरहेको रहेछ घर मुनिको कुलामा। असारको महिना पानी थोप्पै छैन घर मुनिको कुलामा। मैले भएदेखि रोटी पकाइ खान्थे त्यस्तो राम्रो चुलामा। आगो बाली बाली पाप्रो जति फाली त्यस्तो राम्रो चुलामा।
हे सिमपानी सिमलाई मन पर्दैन तिमलाई किन हामीलाई फकाएको। हे पारिपट्टि बसी चिप्लो घाँसी किन हामीलाई फकाएको। अहे भाग्यमा छैन हाम्रो घरमा खाना मेरो हातले पकाएको। ए हाम्रो घरको अन्न अर्कै खान्छ टन्न मेरो हातले पकाएको।
धन्यवाद।